इँटाको विवादले लियो ज्यान, पर्सामा महिलाको मृत्यु, एकजना पक्राउ। सामान्य विवादले फेरि एकजनाको ज्यान लिएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 14 पिपरा चिनी मिलमा सडक विस्तारका क्रममा भत्किएको घरको इँटा हटाउने विषयमा भएको विवाद अन्ततः एक महिलाको मृत्युमा टुङ्गिएको छ। स्थानीय करिब 50 वर्षीय लीलावती देवीमाथि मनोज प्रसाद कुर्मी र लक्की प्रसाद पटेलले कुटपिट गरेको आरोप छ। घटनामा गम्भीर घाइते भएकी लीलावती देवी प्राथमिक उपचारपछि अस्पतालबाट डिस्चार्ज भएकी थिइन्, तर केही दिनपछि स्वास्थ्य अवस्था अचानक बिग्रिएपछि पूर्ण नारायणी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा चिकित्सकहरूले उनको मृत्यु भएको घोषणा गरेका छन्। घटनापछि प्रहरीले लक्की प्रसाद पटेललाई पक्राउ गरेको छ भने फरार रहेका मनोज प्रसाद कुर्मीको खोजी तीव्र गतिमा भइरहेको बताइएको छ। सामान्य भनाभनको विवादले फेरि एउटा परिवारबाट अभिभावक खोसेको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।